नमस्कार साथीहरू, म चाहिँ चन्द्रगढी आएको कि छोरीको डकुमेन्ट नागरिकताको नपुगेर यो कुद्दै कुद्दै आएको होइन, भोक लागेर अनि यहाँ खाजासाजा खाएर निक्लेको साथीहरू। मेरो पनि आज जिन्दगी चाहिँ चन्द्रगढी धाएरै सकिने पऱ्यो साथीहरू। आधी जिन्दगी पुरै मेउची दिदीको चन्द्रगढी धाएर सकिने पऱ्यो। के गर्नु अब, घर जहिले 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 चन्द्रगढी चन्द्रगढी नै आउनुपर्छ। डकुमेन्ट नमिलेर 2-3 दिन भइसक्यो नागरिकतालाई धाएको। अब भोलि फेरि पासपोर्ट र राष्ट्रिय परिचय पत्रको लागि धाउनु पर्नेछ। अब राष्ट्रिय परिचय पत्र पासपोर्ट चाहियो फेरि। मान्छेको भिड छ हाम्रो यहाँ चन्द्रगढी जिल्लातिर चाहिँ। यतै नागरिकता फाँट चाहिँ जाने जिल्ला प्रशासन कार्यालय साथीहरू। यहाँ चाहिँ हाम्रो झापा जिल्लाभरिको नागरिकता पाइन्छ। अहिले यहाँनिर बसिरहेको छु, खाजा खाएर आएर अब वेटिङ, छोरीलाई पर्ख्यौँ कि जाउँ भइरहेको छ। गाउँको साथीभाइहरू सबै आइरहेको छ, छिमेकी साथीहरूलाई सबलाई भेटिसकेँ, भाइहरूलाई पनि। यो पर आउने पनि हाम्रै छिमेकी जस्तो छ। रेसमा के बनाउन आएको? परिचय पत्र बनाउन आएको? ला हो र, दुईजना होइन गाउँ गाउँै उठेर आएछ त परिचय पत्र बनाउन त। म मात्रै रहेछु नबनाउने।
अनि यो साउनदेखि अब स्टार्ट हुन्छ अरे यो परिचयको।
के हुन्छ, म त नबनाऊ भन्दैछु यो नागरिकतामा। पहिला नानीको नागरिकता बनिसकोस् अनि वाक्क लागेको छ।
होइन, यो साउनदेखि लागु हुन्छ अरे परिचय पत्रको, होइन?
सब गाउँभरिको उठेर आएको छन्, चन्द्रगढीको काम बनिएन। अब म चाहिँ आधी 2 बजिसक्यो होइन, छोरीलाई छोडेर हिँडेको वेटिङमा। ल त बसेर लिएर आइज ल, म चाहिँ गएँ स्कुटी चढेर। अब गएर बिजनेस पनि गर्नु छ, मोमोहरू बनाउन, अचार बनाउन। अब म चाहिँ लागेँ ल, त बस्दै गर ल, गएको ल। यस्तै हो साथी, ढिलो हुन्छ क्या सरकारी काम। आधी उधी काम सकेर गइदिएको फर्मसम भरेर होइन। अब फोटो टाँस्नु मात्रै बाँकी छ छोरीको, म चाहिँ हिँडेको। काम एउटा मात्रै लिएर हिँड्दैन मेउची दिदीलाई। फेरि यहाँ सेकुवा पोल्ने दाउरा छान्न आएको छ मिस्त्री यसमा फर्निचरमा दाउरा पनि लिनु पर्यो, के गर्नु अब। अब सेकुवा पोल्नु, अचार बनाउनको लागि, सुकुटी बनाउनलाई दाउरा छान्नु पर्ने अवस्था। यहाँ बोरा पनि मागी वरिपरि त यहीँको भाइसँग। अब हिँड्दा हिँड्दै बाटोमा हो, लिएर जानै पर्यो, फेरि बाटोमा पेट्रोल हाल्नु पर्ने स्कुटीमा, तनाव छ साथीहरू। यहाँ नि बोरा बोकेर दाउरा छान्दैछु। एउटा मात्रै काम बोकेर हिँडिँदैन जिन्दगीमा छोरी मान्छे भएपछि, यस्तै छ। यहाँ भाइलाई माग्यो अरे बोरा, हेर्नु न। दाउरा पनि यस्तो छान्नुपर्छ फेरि हो। कोही मोमो बनाउने साथीहरू पनि छैन, अब दिदीले एक्लै बनाउनु पर्ने हुन्छ। अब छोरीले त रेडी गरिदियो होइन सबै किमाहरू, अब भेज मोमो आफै बनाउनु पर्ने। रात परिसक्यो, यो दौडधुप गरेर गरेर म के मेरो जिन्दगी यतिकै जान्छ। मेरो साथीलाई बोलाएको यतिखेर ऊ पनि बिर्तामोडमै छ साथीहरू, त्यही भएर नि म एक्लै मोमो पनि बनाउँदैछु। अब बल्ल बल्ल खाजा खाने मान्छेहरू जानुभयो, फेरि मोमो बनाउनु बसेको। मेउची दिदीको यस्तै छ दिनचर्याहरू। भोक लागेको मोमो बनाउँदा बनाउँदै खाजाको साटो खाना खाँदैछु, साग भात। साथीहरू भोक लाग्यो नि त, म मात्रै छुइनँ, यता नि खानु हुँदैछ। खाने बेला त फेरि पाहुनाहरू आइहाल्छ नि, काम सघाउने बेला अघि ढिलो आएर हेर्नु नि साथीहरू। अब मेरो होइन मोमोको काम चाहिँ सिद्धियो। अब यहाँ बनाउँदैछु मैले, यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस्, अब अचारको लागि घैला छाप तेल, तोरीको तेल, घैला छाप तोरीको तेल लाएर अचार बनाइन्छ। घैला कामले त फुर्सद हुनेवाला छैन क्या साथीहरू, काम त। अब यहाँ अचारको लागि मेरो अचार चाहिँ यहाँनिर हालेँ है मैले साथीहरू। त्यस्तै चलिरहेको छ मेउची दिदीको किचनमा काम। यता हेर त छोरी,
म त हेर्दै
नागरिकता चाहिँ हातमा राख्नु परेन।
नागरिकता ल्याइसक्यो मेरो छोरीले आज फाइनली। आज चाहिँ नेपालको नागरिकता आइसक्यो। मेरो कान्छी छोरीलाई छोडेर आएको मैले चन्द्रगढीमा जिल्लामा।
ला उयो खोइ
खै त नागरिकता देखाइदेऊ त एकचोटि यहाँ,
देखाइदिनु त।
तैँले देखाइदे।
म देखाउँछु नि छ्या।
यो भुटनिस थियो, अहिले नेपाली भयो मेरो कान्छी छोरी आशिका शाक्य। अचारको मसला यत्तिको रेडी भयो साथीहरू। अब यो मसला भुटिसक्यो, यत्तिको अचार फाइनली। अब अचारको काम चाहिँ सिद्धियो। म चाहिँ अब एकछिन गर्मीको लागि शीतल हुन गइरहेको छु साथीहरू। बाहिर कहाँ जान्छु त्यो अहिले त्यस गरेर गएको ठाउँ देखाउँछु अहिले आएर। अहिले चाहिँ कस्टमर पनि छैन, टेबलहरू सबै खाली छ होइन। त्यही भएर आजको दौडधुपहरूले धेरै गरेर गलेको छु, एकछिन फ्रेस भएर आउने। साथीहरू म चाहिँ स्विमिङमा आएको कि स्विमिङ खेल्नको लागि अघि कहाँ जान्छु भनेर आएको थिएँ, यहीँनिर आएको है। दोस्रोचोटि हो मेरो स्विमिङ। कहाँ गयो मेरो साथी क्यामेरा गर्ने? कहिले काहीँ यसो झापाको गर्मी मेटाउन आएको।
तल तल।
अनि पानी राख्नु परेको छ त तँलाई त। पानी राख्नु परेको छ। हेलो, यता यता।
होइन नि, देखाइदिनु त, देखाइदिनु, देखाइदिनु देखाइदिनु।
ल हेलो साथीहरू, म चाहिँ आज स्विमिङमा है। अघि नै भनेको थिएँ नि, 6 फुटमा नि गरिदिएको नि फेरि मैले। यहाँ हेर, हो कि होइन भन त।
ल।
म 6 फुटमा जाँदैछु है। यो 6 फुटको अलि नजिक आऊ। 6 फुटमा यहाँ हेर।